भएकोले गर्दाखेरि अघि पढेर सुनाइसक्नु भएको छ, सुन्नुहुँदैछ? हाम्रो धरान उपमहानगरमा करिब 3 चक्के साधन 4000देखि 5000का हाराहारीमा छन्। अनि यहाँ यो 4000देखि 5000का हाराहारीले कर दिनको 100 तिर्दाखेरि वर्षको 36,000 तिर्छन्। अनि यहाँ टेन्डर लाउने ठाउँमा चाहिँ के भनिएको छ भने 50 लाखमा कायम गरिनेछ। यो कतिको वैज्ञानिक तरिकाले टेन्डर लगाइँदैछ? यो जायज छ? कर चुहाट त्यहाँ छैन र? 15 नम्बरमा हेर्नु होला, 15को खमा अरू साधन त परे जाओस्, 3 चक्केलाई मासिक के अरे डेली रूपमा 100 रुपियाँ कर लगाइँदैछ। यहाँ कर उठाएको छैन, किन उठाएको छैन?
होइन होइन,
एकछिन एकछिन मेयर साहब।
प्रमाण मसँग छ, कर अहिले किन उठाएको छैन? बकैदा टेम्पूसँग, सफारीसँग, ठेलावालासँग। अस्ति सुन्नु ने सुन्नु न, सामानको पनि
त्यो होइन,
होइन नि, यो हौसलाको तालमा उयो नगरौँ कि
उठाएको छ, सबैको उठाएको छ। ठेक्का नलाग्दा चाहिँ ठेक्काले उठाएको छैन र?
यो संस्था कस्तो खालको संस्था बुझ्नु परेन हामीले।
हामीले बुझ्नु परेन पहिले।
त्यही अब कुन हो मलाई थाहा
हजुर,
सुन्नु, मैले एउटा
भएन, उनीहरूले
यसरी कहाँ भनेर हुन्छ र थाहा भएन भनेर जे पाइ त्यही त नगर्नु न हौ।
दोकानमा चटपटे खाँदै थिएँ, मास्तिरपट्टि के अरे उसँग रसिद काटेर 50 रुपियाँको पैसा भुइँकटर बेच्नेसँग लिनुभयो।
को लाग्यो भनेर
त्यो नगरपालिकाले नि
म सुन्नु है, सुन्नु, म भन्दैछु मेरो कुरा।
कहाँको हो?
मसँग मलाई देखेपछि उहाँ छड्केर तल गएर बस्नुभयो, जसले उठाउनु भएको छ उहाँ व्यक्तिले बस्नुभयो, म फेरि छड्केँ, फेरि म छड्किसकेपछि उहाँ आएर फेरि त्यहाँ चिटकटो दिएर 50 रुपियाँ उठेको छैन र कर अहिले ठेक्का लाग्नु परेको छ र बकैदा कर उठिरहेछ बजारमा धरान उपमहानगरपालिकाभित्रको।
कहाँको कहाँको हो? तपाईँले देख्नुभयो?
अनि दर रेट नभए नि पैसा उठेको छ मेयर
केबाट
केबाट उठाएको?
साहब, कसरी उठाइयो त त्यो त हेर्नु पर्यो नि नगरपालिकाले।
कसले उठायो? केबाट उठाइयो भन्नु न त यहाँ।
केबाट उठाइयो त्यो कर चाहिँ भनिदिनुहोस् त।
चिटकोटो दिएर धरान नगरपालिकाको छाप दिएर पैसा उठाइरहेछ
कोसँग?
ल त्यो दोकानमा जाउँ न, त्यो बिल दिएको छ नि त, त्यो हेर्नु न।
ठेलावालाहरूसँग, टेम्पूवालाहरूसँग, सफारीवालासँग भने अनि अहिले
ल त्यो
म त्यही कुरा म यहाँ प्रश्न पार्न चाहन्छु।
दर रेट हामीले लाउनु परेको छ र?
हामीले पार्किङ शुल्क ठेक्का लगाइसकेको छ, ठेकदारले पार्किङ शुल्क उठाएको छ।
अनि निर्धारणै नगरी, पासै नगरी ठेक्का कसरी लाग्यो?
अब त्यो अब मेयर साहबले त्यसको उत्तर दिनुहुन्छ होइन।
पासै नगरी ठेक्का कसरी लाग्यो?
हाट बजारका फुटपाथ ठेलाहरूबाट पनि हामीले कर्मचारी पठाएर चाहिँ दैनिक कर उठाएको छ।
कति गुम्रामा पाल्छौँ हामी? आज एजेन्डा आउँदैछ, ठेक्का लाग्छ।
पूर्वाधार मात्रै अहिलेको इस्यु हो, मैले पूर्वाधार उपयोग सेवा शुल्क मात्रै मैले यहाँ जवाफ दिइरहेको छु।
अब यसो छ है,